धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भने चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा परमेश्वर पिताको महिमा चलाएर राज्यको घोषणा गर्दै दुई धारी तरवार भन्दा नि धारिलो वचनको प्रसारण गर्दै बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको अनगिन्ती आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र आज परमात्मा परमेश्वर मेरो मुखलाई इस्तेमाल गरी मेरो लागि र हजुरहरूको लागि र यो जगतमा भएका जति पनि प्राणीहरूको लागि स्वयं परमात्मा परमेश्वर बोलिरहनु भएको छ, त उहाँलाई पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वर पिताको महिमा दिन दुई गुणा रात चौगुना भन्ने गर्थ्यौँ, त आज आएर दिन लाखौँ गुणा र रात करोडौँ गुणामा वृद्धि भइरहेको छ। परमात्मा परमेश्वर पिता स्वयं प्रसारण गर्दै हुनुहुन्छ, वृद्धि गराउँदै हुनुहुन्छ। किनभने यो राज्य वृद्धि हुनेको राज्य होइन, वृद्धि गराउनेको राज्य। तपाईँ हाम्रो राज्य होइन कि परमात्मा परमेश्वरको राज्य हो। त उहाँले कसरी वृद्धि गर्नुपर्ने, कसरी विकसित गर्नुपर्ने र कसरी अगाडि बढाउनु पर्ने, कसरी समेट्नुपर्ने, आफ्नो सन्तानहरूलाई कसरी सुरक्षित राख्नुपर्ने उहाँ आफै जान्नुहुनेछ। त उहाँले सबैलाई सुरक्षित राखिरहनु भएको छ। यो समय परमात्मा परमेश्वरको दाहिने बाहुलीमा तपाईँ हामी सबै सुरक्षित भएका छौँ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। सधैँभरि यो दाहिने बाहुलीबाट कहिले पनि अलग नहुनुहोस् हजुरहरू, किनभने परमात्मा परमेश्वरको दाहिने बाहुलीमै मात्रै छ सुरक्षित, अन्त कहीँ पनि छैन। शैतानको युक्तिहरूले त कतिखेर यो बाहिर निस्केला र यसलाई झम्टिहालौँला, यसलाई एट्याक गरिहालौँला, यसलाई कप्ल्याक्क खाइहालौँला र यसलाई दुःख दिउँला र यसलाई हिजोको दिनमा चाहिँ फुटबल खेलेको जस्तै खेलाउँला भनेर ढोका बाहिर कुरेर बसिरहेको छ दियाबलस। त्यही भएर तपाईँ हाम्रो लागि सुरक्षित र सुरक्षित ठाउँ भनेको एकदम चाहिँ नै परमात्मा परमेश्वरको दाहिने बाहुली आज परमपिताले धार्मिकताले समेटेर राख्नुभएको छ। मेरो बच्चाहरूलाई कुनै पनि अभाव हुन दिन्न, कुनै पनि समस्या पर्न दिन्न र मेरो बच्चाहरूलाई सधैँभरि आनन्दको जीवन दिन्छु भनेर परमात्मा परमेश्वर पिता स्वयं गुरुको मुख भएर बोलिरहनु भएको छ कि म त आएँ तिमीहरूलाई प्रस्तताको जीवन दिन। त परमात्मा परमेश्वरद्वारा आएको यो प्रस्तताको जीवन पाएर प्रफुल्ल भएको छु। परमपिता परमात्मा, मैले त पाएँ यो प्रस्तताको जीवन। अब यो जीवन हरेक चाहिँ यो पृथ्वीमा भएका वल्लो छेउदेखि पल्लो छेउसम्म रहेका हजुरका पवित्र र निर्दोष सन्तानहरूलाई पनि यही प्रस्तताको जीवन दिनुहोस् पिता भनेर मागिराखेको छु। त ईश्वर पिताले दिइसक्नुभयो, यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। किनकि यो प्रस्तताको जीवनमा कुनै पछुताव छैन, कुनै रोग छैन, कुनै शोक छैन, कुनै दलदल, अभाव, पीर, दुःख, व्यथा केही पनि छैन, कुनै ऋण छैन, कसैको घिन छैन। त यो प्रस्तताको जीवनमा सम्पूर्ण चिजले सम्पन्नता भएको परमात्मा परमेश्वरद्वारा आएको यो चाहिँ नि प्रस्तताको जीवन छ। यसमा चाहिँ नि माया प्रेमले सम्पन्नता भएको, यसो आरामले सम्पन्नता भएको। त आज परमात्मा परमेश्वर पिताको यो जीवन सुख शान्तिले सम्पन्नता भएको जीवन आज परमपिता परमात्मा परमेश्वरले फेरि फन्मै दिनुभएको छ तपाईँ हामीलाई। अब तपाईँ हामीले यसलाई कदर गर्नुपर्छ। यो जीवनलाई परमेश्वर पिताले कुन हेतुले दिनुभएको छ र के को लागि दिनुभएको छ, यो हामीले बुझेर परमेश्वर पिताको काम गर्न अगाडि बढ्नुपर्छ। अब पिताको काम चाहिँ नि हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। आज देशमा, विदेशमा, परदेशमा जहाँ तहीँ हुनुहुन्छ परमेश्वरको सन्तान, त त्यस ठाउँमा तपाईँ पुग्नु भनेकै परमेश्वर पिताको बिउ पुग्नु हो। त्यसैबाट सुचारण गर्नुहोस्, त्यसै ठाउँबाट उपस्थित हुनुहोस्। जहाँ तपाईँ टेक्नुहुन्छ, जहाँ तपाईँको पाइला पर्छ त त्यो ठाउँ पवित्र परमेश्वर पिताले बनाइसकेको हुन्छ। किनभने परमेश्वर पिता नै तपाईँसँगै हुनुहुन्छ। तपाईँका हरेक मार्गका अघि पछाडि परमेश्वर पिता हिँडिरहनु भएको हुन्छ। त परमात्मा परमेश्वर आफूसँगै भए पछाडि आफू जहाँ गयो त्यही ठाउँ पवित्र र आफू जहाँ गयो महिमा त्यही ठाउँमा प्रकट। त तपाईँ आफै सुचारण गर्नुहोस्, तपाईँ आफै उपस्थित हुनुहोस् र त्यस ठाउँबाट वचन घोषणा गर्ने गर्नुहोस्। त परमात्मा परमेश्वर पिताले तपाईँको द्वारा ठुला ठुला चिन्ह चमत्कार त्यस ठाउँबाट गरी देखाउनु हुनेछ परमपिताले। त परमपिताले त्यसै ठाउँबाट महिमा प्रकट गराउनु हुनेछ र त्यही ठाउँबाट हजुरको त्यही ठाउँबाट परमात्मा परमेश्वर पिताले राज्यको प्रसारण गर्नुहुन्छ, राज्यको विकसित गर्नुहुनेछ। किनभने आज परमात्मा परमेश्वर स्वयं नै विकसितको पिता हुनुहुन्छ।
हैन, सुख शान्तिको भण्डार हुनुहुन्छ र परमात्मा परमेश्वर पिता त हरेक चिजले सम्पन्नता भएको। अब तपाईँ हामीले सोच्ने दिन आएको छ, किनभने यिनै शब्दद्वारा बोलेका वचनले मरेका मान्छे पनि उठेका छन् र यिनै मुखबाट बोलेका वचनले उठेका मान्छे पनि ढलेका छन्। यो मुखमा यति ठुलो शक्ति हुन्छ, यो शब्द, यो बोलीमा यति ठुलो शब्द हुन्छ। त्यही भएर हामीले के बोल्ने, कसरी बोल्ने, दाउद राजाले चाहिँ मुखमा पाले राख्नुपर्ने आवश्यकता हुन्छ। त पाले कहाँ बस्छ त? ठुला ठुला ब्याङ्कमा पाले हुन्छ, ठुला ठुला चाहिँ कम्पाउन्डमा पाले हुन्छ। त पालेको काम के हो त? सुरक्षित दिने, कुनै चोरी चकारीबाट, कुनै डकैतीबाट, लुटपाटदेखि बचाउने पालेको काम, पालेको दायित्व हुन्छ भनेदेखि मुखमा राखेको पालेको दायित्व पनि यही हो कि तपाईँको भित्रबाट नराम्रो अङ्गीकार आउँदैछ भने पनि नि तिनै चाहिँ नि पालेद्वारा ती भित्रबाट आएको चाहिँ नि नराम्रो शब्दहरू भित्रै दबोचिदिन्छ कि यो शब्द तेरो लागि उपयुक्त छैन र यो शब्द यिनको लागि उपयुक्त छैन भनेर त्यो शब्दलाई भित्रै चाहिँ नि दबोचेर राम्रो राम्रो शब्द मात्रै पालेद्वारा निकाल्न योग्य परमेश्वर पिताले बनाउनुहुन्छ। त्यसैले हाम्रो मुखमा पाले राख्नुपर्ने हुन्छ। दाउद राजाले चाहिँ त पाले सबैले राख्ने मन र बुद्धि परमेश्वर पिताले दिइसक्नुभयो। यसमा पनि अनेगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त आफ्नो ओठको रखवाली गर्नेले आफ्नो जीवन सुरक्षित पारेको हुन्छ भने असामान्यता बोलीले सर्वनाश निम्ताएको हुन्छ। अब तपाईँ के चाहनुहुन्छ? आफ्नो जीवन सुरक्षित पार्न चाहनुहुन्छ या आफ्नो जीवनलाई सर्वनाश पार्न चाहनुहुन्छ? त्यो तपाईँकै बोलीमा भर पर्छ, तपाईँकै चाहिँ शब्दमा भर पर्छ। यो मुखबाट निस्केका बोलीले ठुला ठुला चिन्ह चमत्कार पनि भएको छ र यिनै बोलीद्वारा हरेक चाहिँ टाढा पनि भएको छन् मनुष्यहरू। त हामीले के बोल्ने? परमेश्वरद्वारा आएको वचनले मरेका मान्छे जीवित भएको छन्, शैतानको तर्फबाट आएको वचनले जीवित भएको मान्छेहरू मरेका छन्। त वचन कुन बोल्ने? तपाईँको मुखमै छ। तपाईँको परिवार अथवा तपाईँको सङ्गी साथी, तपाईँसँग हातेमालो गर्ने कुनै पनि मित्रताहरू, कुनै पनि साथीहरू, कुनै पनि मान्छेहरू तपाईँदेखि टाढा हुनुभएको छ भने तपाईँले बोलेका शब्दहरूलाई ध्यान दिनुहोस्। तपाईँको मुख भएर के चाहिँ शब्दहरू निस्किरहेको छ, त्यो शब्दले धेरै असर गरिरहेको हुन्छ। त आफूले आफूलाई मनन गर्ने गर्नुहोस्, आफूले आफूलाई विचार गर्ने गर्नुहोस्। तपाईँको मुख भएर निस्केका शब्दहरूले धेरैलाई पिरोलिरहेको हुन्छ। कतिपय कुराहरू हामीलाई थाहा हुँदैन, किन मदेखि टाढा भइरहेको छ, किन मेरो परिवार मदेखि अलग भइरहेको छ, किन मसँग हातेमालो गर्ने साथीहरू अलग भइरहेको छ। त यसमा अरूलाई दोष दिनुभन्दा पहिले आफूलाई बोलेका शब्दहरूलाई मनन गर्नुहोस्। मैले के बोलिरहेको छु, मेरो मुख भएर कुन शब्द निस्किरहेको छ र किन टाढिरहेको छ मसँग मेरा साथीहरू, कर्म, मेरो चाहिँ हातेमालो गर्ने सहयात्रीहरू किन अलग भइरहेका छन्, किन टाढिरहेका छन् भनेर एकचोटि आफूले बोलेका शब्दहरूलाई मनन गर्नुहोस्। एकचोटि आफूले बोलेका शब्दहरूलाई विचार गर्नुहोस्, ध्यानाकर्षण गर्नुहोस्। त सुधार त्यसैमा पाइन्छ, सुधार त्यसैमा पाइन्छ र हामीले सुधार्न सक्यौँ भने आगामी दिनहरूमा आफ्नो जीवनलाई सुरक्षित आफूले बनाएको हुन्छ। त त्यसलाई केयरलेस गर्दै त्यही शब्द, त्यही चाहिँ अहङ्कार, त्यही चाहिँ घमण्डद्वारा बोल्दै जानुभयो भने के हुन्छ त? त्यसले एक दिन सर्वनाश ल्याउनेछ। यो वचन हो। यो कतिमा छ? हितोपदेश 13:3 लेखिएका वचन हो यो। आफ्नो ओठलाई, जसले आफ्नो ओठको रखवाली गर्न सक्छ त त्यसले आफ्नो जीवन सुरक्षित पार्न सक्छ। गैर जिम्मेवारी कुराले, असामान्यता कुराले जीवनमा सर्वनाश ल्याउँछ। भनेपछि तपाईँले के ल्याउने र तपाईँले के गर्ने तपाईँकै हातमा छ। तपाईँले कसरी अगाडि बढाउने मित्रता तपाईँकै मुखमा छ, हैन? त अगाडि बढ्नु होला, परमेश्वरको अगुवाई चिन्नुहोस् मेन कुरो। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र आज परमात्मा परमेश्वर पिताले मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। त जति निस्केका यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमेश्वर पिताले दिइसक्नुभयो र परमपिता परमात्मा परमेश्वरको आत्मा भई निस्केका यी शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा झै झगडा, मुद्दा मामला, कोर्ट कचेरी अदालत परिरहेको छन् भने पनि नि परमात्मा परमेश्वर स्वयं न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। यसमा पनि अनेगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै हस् त म पनि ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।